हाम्रा कुल देवताहरू उत्पत्ति भएको पहिला चाहिँ जो शङ्खसभाको वाना भन्ने ठाउँमा, त्यहाँ हाम्रा पुर्खु पुरुषोत्तम त्यहाँ बसोबास गरेका थिए। त्यो वाना भन्ने ठाउँमा किराँतीले, च्याप्चे भन्ने किराँतीले पुर्खुलाई वेद पढ्दै गरेका थिए। यो बाहुनले धेरै हल्ला गर्यो, धेरै उ गर्यो, सम्पत्ति असाध्यै भयो भनेर अनि त्यहाँदेखि ती राईहरूले रिस गरेर पुर्खुलाई काट्छौँ भनेर आउँदाखेरि पुर्खुले त्यतिखेर वेद पढ्दै थिए। वेदको मन्त्र भनेको 25औं अध्यायको पहिलो मन्त्र सादन्दीरवकादन्तमूलै मृदम्ब सुस्तो गानन्दगुं इष्टाभ्यास रसोता अग्रजिह्वा उसादम वक्रन्देन तालुबाजगुं हनुभ्यामप आसने वृखाणामाड्यामादिता ससुमी पन्थ्या नम्रभूव्याधा पृथिवी व्रतो वा विद्युतङ्कनिका भ्यागुं शुक्लाय स्वाहा कृष्णाय स्वाहा पार्याणी पक्षमाण्डवारिक्षवो बारेक्षव। यो मन्त्र पढ्दा पढ्दै त्यतिखेर अब त्यो वेदको शक्तिले गर्दा त्यो रापले छेउमा जान नसकेर परदेखि खुकुरीको झट्टी हान्दाखेरि दाहिने पाखुरामा गएर खुकुरीले लाग्यो। त्यो लागेपछि बज्याले काटो है भनेपछि अब वेद पढिएन। त्यतिखेर गएर किराँतीले काटे। ती किराँतीले काटेपछि एकपट्टि मोड एकपट्टि गिँड खुरखुरो हल्लिन थाल्यो। हल्लिएपछि यो असाध्यै के भयो नि भन्ने भयो। त्यो बाँसघारी बहुत ठुलो झाङ बाँस थिए, त्यो बाँसहरू पनि अनि अब यसका मासिदिनु पर्यो भनेर अनि गएर बाँस काट्न लागेछन् किराँतीहरू। बाँस काट्न लाग्दाखेरि बाँस काटेको खुकुरी बाँसैमा छ, खुकुरी समाइराखेको छ। त्यो मान्छे त्यहीँ अररियो, त्यो बाँसमा माथि बसेको चरो त्यहीँ अररियो। यो विध्वंस हुन थाल्यो। अब सानो एउटा छोरो थियो रामकृष्ण भन्ने, त्यो छोरो चाहिँ मणिपुरी भन्ने एउटा नोकर थियो। त्यसले तल जोत्दै गरे ठाउँमा त्यो बालक त्यहीँ गएको रहेछ। अनि त्यो बालकलाई चाहिँ सिन्कीको खाडीभित्र राखेर उखुका पातले छोपिदिएछन्, बाबु यहीँ बस है भनेर ऊ जोत्न थाल्यो। त्यतिखेर उमादेवी भने कि बहिनी उमादेवी हरर कुदेर गएछन् र ल है मणिपुरे दाजुलाई चाहिँ जो किराँतीहरूले काटे यो हामी सहन सक्यौँ, त्यसले गर्दा त्यो बालक तेरो जिम्मा है भने थवकन गएर पुलको छेउमा कपडा राखेर खोला फलाने ती गइन्। अब भागीरथा पनि आमा गइन् भनेर आमा पछ्याउँदै।